नमस्ते अन्यङहासेयो, म पशुपति सापकोटा र आज मैले च्याप्टर 1 बाट मुनह्वावा छङ्बो लिएर आएको छु र यहाँ रहेको छ हानगुगे इन्सा येजल, कोरियाको अभिवादन संस्कार भनेको छ र यसलाई हामी सरसर्ती हेर्नेछौँ। मेरो यो भर्खर भर्खरै खोलिएको च्यानल छ र सुरु सुरुको भिडियोहरू रहेकोले तपाईहरूले हेरिसकेपछि के कस्तो रहेको छ सुझाव सल्लाह तथा प्रतिक्रियाहरूको पनि अपेक्षा राखेको छु र आजको विषयवस्तुतर्फ नै जाउँ। र यहाँ भनेको छ च्याप्टर हानगुगे इन्सा येजल। यो इन्सा भनेको चाहिँ अभिवादन र येजल भनेको संस्कार हो। येजल र येवे भन्ने हुन्छ। यो येजल भनेको चाहिँ संस्कार हो भने येवे भनेको चाहिँ शिष्टता भन्ने हुन्छ, शिष्टाचार भन्ने हुन्छ। अब यहाँनिर रहेको छ हानगुगेसनन साङदे तारा इन्सा हानन फाङसिगी थारुमनिदा। यो साङदे भनेको चाहिँ दोस्रो पक्ष भन्ने हुन्छ र तारा अनि तारास र तेरो भनेको चाहिँ अनुसार। हानगुगेस साङदे तारा दोस्रो पक्ष अनुसार, विपक्षी अनुसार इन्सा हानन फाङसिगी थारुमनिदा अभिवादन गर्ने तरिका फरक हुन्छ। फाङसिक भनेको तरिका। छासिनबोदा नाइगा मानखना आफूभन्दा उमेर धेरै अथवा छिविगा नोफुन सारामेगेनन। यो छिवी, छिग्गुई, छिकछेक, छिक्कुप, सोसोक यो सबै भनेको चाहिँ पद तथा आहदा भन्ने अर्थ दिन्छ। छिविगा नोफुन सारामेगेनन आन्याङ हासेयो नमस्कार तोनन, त्यसै गरी आन्याङ हासिमनिका यो पनि नमस्कार नै हो। यो चाहिँ उच्च आदरार्थी भाषामा हुन्छ। रागो माराम्य भनेर कुरा गरिन्छ। यो भिएसटी प्लस म्य उम्य भनेको चाहिँ र, तर, दै भन्ने जस्तो अर्थ दिन्छ। माराम्य भन्दै भनेर खोगेरुल सुगिगना शिर झुकाउने अथवा हरिरुल खुब्य कम्मर निहुराएर, खुफिदाबाट चाहिँ खुफ्य आएको हो। हरिरुल खुफ्य इन्सा हाम्निदा। खोगेरुल सुखीगना, यो खोगेरुल सुखीगना हरिरुल खुफिनन गर्सुन शिर निहुराउने अथवा कम्मर, शिर झुकाउने अथवा कम्मर निहुराउने कुरा चाहिँ साङदेबाङे थ्याहान विपक्षीको बारेमा, विपक्षीलाई दोस्रो पक्षलाई छोनग्याङुल, छोनजुङ र छोनग्याङ भनेको चाहिँ के हुन्छ भनेदेखि सम्मान भन्ने हुन्छ। यो खोगेरुल सुखीगना हरिरुल खुपिनन गर्सुन शिर निहुराउने अथवा कम्मर निहुराउने कुरा चाहिँ साङदेबाङे थ्याहान दोस्रो पक्षको लागि छोनग्याङुल नाथानेनन छेसु छ इम्निदा सम्मान देखाउने, सम्मान प्रकट गर्ने छेसु छ इम्निदा। यो छेसु छ भनेको चाहिँ इसारा सङ्केत हो। भन्न खोजेको के हो भनेदेखि दोस्रो पक्षलाई चाहिँ आफ्नो शिर झुकाउने अथवा कम्मर निहुराउने कुरा चाहिँ दोस्रो पक्षलाई चाहिँ हामीले आदर गरेको हो, सम्मान गरेको हो भनेर देखाउने प्रयास हो। शिर नझुकाइकन कम्मर ननिहुराइकन चाहिँ आदर गरेको जस्तो नदेखिने भएर चाहिँ त्यो शिर र कम्मर निहुराएर चाहिँ आदर गरेको जस्तो देखाउने एउटा प्रयास हो भनेर भनेको छ। यो छे सु छ भनेको चाहिँ इसारा तथा सङ्केत भन्ने हुन्छ। अब फेरि छ हान फ्यन अर्कोतर्फ छासिनबोदा नाइगा अरिगना आफूभन्दा उमेर चाहिँ कम अथवा छिनान सारामेगेनन घनिष्ठ मान्छेसँग, आफूभन्दा उमेर कम अथवा घनिष्ठ मान्छेसँग चाहिँ आन्याङ इरागो माराम्य आन्याङ भनेर भन्दै हान सोनुल खाबेपके एक हात चाहिँ हल्कासँग थुलगना उचाल्ने अथवा हुन्दुर भनेको चाहिँ हल्लाएर हुन्दुल्दाबाट हुन्दुर भएको फान्गाउमुल नाथानेम्निदा। यो फान्गाउमुल, फान्गाउम भनेको चाहिँ खुसियाली। आफूभन्दा उमेर चाहिँ सानो अथवा घनिष्ठ मान्छेलाई चाहिँ आन्याङ भनेर एक हात हल्लाउँदै अथवा उठाएर चाहिँ खुसियाली व्यक्त गरिन्छ अरे भनेर भनेको छ। तल रहेको छ आन्याङ हासेयो, आन्याङ हासिमनिका र आन्याङुन। यो आन्याङ हासेयो, आन्याङ हासिमनिका र आन्याङ चाहिँ इन्सा हानन सिगाने साङ्गवान अप्सी अभिवादन गर्ने समयमा चाहिँ समयको मतलब नगरिकन आछिम छमसिम छनेक बिहान दिउँसो साँझ अन्जी दुन्जी सायाङहाल्सु इस्सुम्निदा जहिलेसुकै प्रयोग गर्न सकिन्छ। भन्नाले इङ्ग्लिसमा चाहिँ बिहानमा गुड मर्निङ, दिउँसोमा गुड इभिनिङ, गुड आफ्टरनुन, बेलुकामा गुड इभिनिङ यसरी भनिन्छ भनेदेखि यहाँ चाहिँ जतिसुकै बेला मजाले समयको बेमतलब गरेर मतलब नगरी प्रयोग गर्न सकिन्छ भनेको छ। र अब यहाँ तल रहेको छ खोङजगिन साङहोङेसनन औपचारिक अवस्था अनुसार चाहिँ खोङजगिन भनेको यो औपचारिक, साङह्वाङ भनेको अवस्था, साङह्वाङ साहाङ यसको धेरै छन्, म यहाँ तपाईँहरूलाई राखिदिन्छु। खोङजगिन साङह्वाङेसनन छुरो प्राय आक्सुरुल हाम्यो हात मिलाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान तथापि औपचारिक अवस्था अनुसार चाहिँ प्राय हात मिलाएर अभिवादन गरिन्छ। तथापि छासिनबोधा नाइगा होलसिन मानखना आफूभन्दा उमेर चाहिँ धेरै बढी भएको अथवा छेउगा नोफुन सारामेगे पद उच्च भएको व्यक्तिलाई इन्सा हाल्तेनन् वेन सोनुरो अभिवादन गर्ने बेलामा चाहिँ देब्रे हातद्वारा ओरुनफाल इना दाहिने पाखुरा अथवा ओरुनसोनुल फात्सिगो दाहिने हात समातेर आक्सुरुल हानन गसी येवे इम्निदा हात मिलाउने कुरा चाहिँ मर्यादा हो, शिष्टाचार हो भनेको छ। यो येवे भनेको चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, येजल भनेको चाहिँ संस्कार हो, येवे भनेको चाहिँ शिष्टाचार तथा मर्यादा हो भन्ने हुन्छ। एकचोटि सर हेर्नु, औपचारिक अवस्था अनुसार चाहिँ प्राय हात मिलाएर अभिवादन गरिन्छ, तर पनि आफूभन्दा उमेर चाहिँ ज्यादै धेरै अथवा पद उच्च व्यक्तिलाई अभिवादन गर्ने बेलामा चाहिँ देब्रे हातले दाहिने पाखुरा छोएर दाहिने हात समाती हात मिलाउने कुरा चाहिँ मर्यादा हो, शिष्टाचार हो भनेको छ। एकचोटि माथिदेखि तलसम्म सर हेर्नु। कोरियामा विपक्षी अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको व्यक्तिलाई आन्याङहासेयो, त्यस्तै आन्याङहासेम्निका भनेर भन्दै शिर झुकाउने अथवा कम्मर निहुराएर अभिवादन गरिन्छ। शिर झुकाउने अथवा कम्मर निहुराने कुरा चाहिँ दोस्रो पक्षको बारेमा सम्मान प्रकट गर्ने प्रयास हो। अर्कोतर्फ आफूभन्दा उमेर जवान अथवा घनिष्ठ व्यक्तिलाई चाहिँ आन्याङ भनेर अभिवादन गरेर एउटा हात हल्कासँग उठाउने अथवा हल्लाएर खुसियाली व्यक्त गरिन्छ। आन्याङहासेयो, आन्याङहासेम्निका र आन्याङ चाहिँ अभिवादन गर्ने समयमा समयको मतलब नगरी बिहान दिउँसो बेलुका जहिलेसुकै बेला पनि प्रयोग गर्न सकिन्छ। औपचारिक अवस्था अनुसार चाहिँ प्राय हात मिलाएर अभिवादन गरिन्छ। तथापि आफूभन्दा उमेर चाहिँ ज्यादै धेरै अथवा पद उच्च भएको व्यक्तिलाई अभिवादन गर्ने बेलामा देब्रे हातद्वारा दाहिने पाखुरा छोई दाहिने हात समातेर हात मिलाउने कुरा चाहिँ मर्यादा हो। र यहाँनिर चित्र पनि दिएको छ, आफूभन्दा उमेर सानो अथवा घनिष्ठ मान्छेलाई चाहिँ हात हल्लाएर हिंसा गरेको पनि देखाएको छ। त्यसै गरी पद उच्च अथवा उमेर धेरै मान्छेलाई चाहिँ शिर झुकाएर कम्मर निहुराएको पनि देखाएको छ। हात मिलाएर बराबर झुकेको पनि देखाएको छ, हात नमिलाइकन बराबर झुकेको पनि देखाएको छ। यो चित्रबाट पनि हामीले बुझ्न सक्छौँ।